रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
एक अनुयायीको हत्या र तीन आनी बेपत्ता पारेको आरोप लागेका विवादास्पद तपस्वी रामबहादुर बमजन आश्रमबाट फरार, पक्राउ गर्न पुगेको प्रहरी खाली हात फर्कियो। कार्टेलिङ गरेर अस्वाभाविक रूपमा कुखुराको मूल्यको वृद्धि गर्ने व्यवसायीलाई कारबाहीको तयारी, बजार अनुगमन गरी लगत संकलन गरिँदै। चीनद्वारा अमेरिकाबाट आयात गर्ने 1717 प्रकारका सामग्रीमा आधा कर कटौती। र शहीद स्मारक ए डिभिजन लिगमा आज थ्री स्टार र सङ्कटा तथा पुलिस र ब्रिगेड बोइज भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा।
एक अनुयायीको हत्या र तीन आनी बेपत्ता पारेको आरोप लागेका विवादास्पद तपस्वी रामबहादुर बमजन आश्रमबाट फरार भएका छन्। यसअघि हिजो जिल्ला अदालत सिन्धुलीले बमजनलाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएपछि आज बिहान सिन्धुली स्थित उनको आश्रममा पुगेको प्रहरी खाली हात फर्किएका हुन्। उनीमाथि लगाइएका आरोप भने उनका अनुयायीले अस्वीकार गर्दै आएका छन्। सिन्धुलीको कमलामाई नगरपालिका 8 को पैरेमा रहेको आश्रममा खोज तलास गर्दा बमजन फेला नपरेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं डीएसपी श्यामबहादुर केसीले जानकारी दिनुभयो। करिब 42 बिघा जमिनमा बमजमको आश्रम छ। 24 बिघा लालपूर्जा भएको र बाँकी सामुदायिक वनको जग्गा रहेको छ। बमजनको आवास भने चाइनिज शैलीको आलिसान भवन रहेको छ, जुन भवनमा प्रवेश निषेध गरिएको छ। ठूलो पर्खाल र चारैतिर काँडेतार लगाइएको छ।
कोरोना भाइरसको संक्रमण बढेसँगै चीनमा रहेका विद्यार्थी स्वदेश फर्काउन सरकारले तयारी तीव्र पारेको छ। चीन सरकारसँगको समन्वयमा स्वदेश फर्काउनका लागि तयारी अन्तिम चरणमा पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। चीनमा आवश्यक स्वास्थ्य परीक्षण गरी स्वस्थ व्यक्तिलाई मात्र नेपाल ल्याउने र संक्रमण पुष्टि भए चीनमै उपचारको व्यवस्था मिलाइने मन्त्रालयका प्रवक्ता महेन्द्र प्रसाद श्रेष्ठले बताउनुभयो। नेपाली विद्यार्थी फर्काउन भइरहेको तयारीबारे हामीले केही बेर अघि प्रवक्ता श्रेष्ठसँग कुराकानी गरेका थियौं।
हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल सुरु गर्ने भन्ने आदेश भएको छ। अब चारवटा ठाउँको पनि निश्चित भयो। हामीले थुप्रै ठाउँहरू हेरेका थियौँ। अहिले चारवटा ठाउँको निश्चित भएको छ र त्यो चारवटा तयारी गर्दैछ तुरुन्तै सरकारले। त्यसपछि अब ल्याउने प्रक्रिया तुरुन्तै सुरु हुन्छ।
तुरुन्त भन्नाले अब कति दिन पछाडि हामी चाहिँ आफ्नो विद्यार्थी ल्याउँछौँ?
अब यस्तो छ सर, हामी तयारीमा थिएनौँ। कुरा क्लियर कुरा के हो भने हामीसँग ठ्याक्क ल्याएर राख्ने सबै गर्ने व्यवस्था थिएन, होइन? त्यो हुनाले हामीले सम्भाव्य ठाउँहरू हेर्नलाई 2-3 दिन लाग्यो, त्यो ठाउँहरू हेरियो। अब धेरै दिन लाग्दैन, अब प्रक्रिया धेरै अगाडि बढिसक्यो।
अब जसरी समन्वय गर्नुपर्ने हो चीन सरकार अथवा त्यहाँको विदेश मन्त्रालयसँग, त्यो समन्वय चाहिँ कसरी अगाडि बढिरहेको छ अहिले?
त्यो विषयमा चाइनिज राजदूतावासले त्यहाँ नेपाली राजदूतावास बेजिङले आवश्यक समन्वय गरिरहेछ। त्यहाँको सबै विद्यार्थीहरू लिस्ट गाडीबाट कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबै भइरहेछ।
तपाईँहरूले केही दिन अगाडिबाटै यो नेपाल फर्कन चाहने विद्यार्थीको लगत सङ्कलन गरिरहनु भएको थियो। कति विद्यार्थी फर्किँदैछन् अब?
अहिले विद्यार्थी 180 जना विद्यार्थीले फर्म भर्नुभएको छ विभिन्न सहर, 6वटा सहरको। अब तीन विद्यार्थीहरूलाई अब कसरी ल्याउने के गर्ने भनेर त्यहाँ गाडी साडीको व्यवस्था त्यो सबै भइसकेको छ। किनभने त्यहाँ वुहान सहर हो, त्यो हुबे प्रोभिन्स अन्तर्गत वुहान मुख्य केन्द्रबिन्दु हो, त्यहाँ जहाँबाट रोगको उत्पत्ति भयो। बाँकी अरू 6वटा सहर, त्यो वुहान लगायत 6वटा सहरको विद्यार्थीहरू आउने हो।
नेपालमा चाहिँ ल्याएर जुन अवस्थामा चाहिँ जुन एउटा निगरानीमा राख्नुपर्ने हो, त्यो सम्पूर्ण व्यवस्था चाहिँ त्यो व्यवस्थापन भइसकेको अवस्था हो।
सङ्क्रमण फैलिँदैन, सम्पूर्ण व्यवस्था भइसकेको हो। हामीले बुझ्नुपर्ने कुरा के भने त्यहाँबाट आएको सबै स्वस्थ मानिस हो। त्यहाँ चाइना सरकारले उहाँहरूले स्वास्थ्य परीक्षणपछि कुनै पनि रोग नभेटेपछि मात्रै उहाँहरूलाई रिलिज गर्छ। कुनै बिरामी छ, कुनै रोग छ भने उहाँहरूले त्यही चाइनामै राख्छ, चाइनाकै अस्पतालमा उपचार हुन्छ। अनि काठमाडौँ आइसकेपछि पनि हामीले फेरि त्यसको परीक्षण गर्छौँ। यदि त्यो पोजिटिभ छ, कुनै रोग देखियो, कुनै शङ्का लाग्यो भने उहाँहरूले अस्पतालमा राख्छ, बाँकीको लागि मात्रै हामीले क्वारेन्टाइनमा राख्ने हो।
ललिता निवासको जग्गा अनियमितता प्रकरणमा संलग्न 172 जनामाथि किर्ते र ठगीको मुद्दा चलाउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको पत्राचारमाथि गृह मन्त्रालयले आज प्रक्रिया अघि बढाउने भएको छ। सीआईबीको पत्र उप गृहले आजबाट प्रक्रिया अघि बढाउने मन्त्रालयका उपसचिव रामप्रसाद आचार्यले जानकारी दिनुभयो। ठगी मुद्दामा पीडित पक्षले जाहेरी दिनुपर्ने कानूनी व्यवस्था अनुसार गृह अन्तर्गतकै समर्जङ कम्पनीको जग्गा मिचिएकाले मन्त्रालयमा पत्राचार गरिएको सीआईबीले उल्लेख गरेको छ। पत्र बुझिसकेपछि अनुसन्धान तीव्र पारिने उपसचिव आचार्यले बताउनुभयो। जाहेरी दिन ढिला नगर्ने गृहको आशय अनुसार प्रक्रिया अघि बढे किर्ते र ठगी मुद्दामा सीआईबीले उल्लेख गरेका 172 जनालाई पक्राउ गर्न बाटो खुल्नेछ। गृह मन्त्रालयको जाहेरी पत्र काठमाडौँ जिल्ला अदालतमा लगेर पक्राउका लागि सीआईबीले अनुमति लिनेछ, जसअनुसार प्रतिवादीलाई पक्राउ गरी फौजदारी मुद्दामा अनुसन्धान गर्न बाटो खुल्नेछ। सीआईबीले तयार पारेको प्रतिवेदनमा पूर्व उपप्रधानमन्त्री विजय कुमार गक्षेदार, पूर्व मन्त्रीहरू चन्द्रदेव जोशी, डम्बर बहादुर श्रेष्ठ, छविराज पन्त, पूर्व राज्यमन्त्री सञ्जय कुमार शाह, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख भइसकेका पूर्व सचिव दीप बस्न्यात, तत्कालीन भूमि सुधार सचिव दिनेश हरि अधिकारी, बहालवाला सहसचिव तेज प्रसाद पाण्डे लगायत 172 विरुद्ध फौजदारी कसुरमा अनुसन्धान हुनुपर्ने राय दिएको छ।
सरकारले पोल्ट्री र ह्याचरीमा कार्टेलिङ गरी मूल्य वृद्धि गर्ने व्यवसायमाथि कार्यवाही प्रक्रिया अघि बढाउने भएको छ। पछिल्लो एक महिनामा कुखुराको मासुमा प्रति किलो 170 रुपियाँसम्म वृद्धि भएपछि उद्योग मन्त्रालय अन्तर्गतको उद्योग वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कार्यवाही प्रक्रिया अघि बढाउन लागेको हो। विभागले अण्डा, दाना, कुखुरा व्यवसायी र नेपाल ह्याचरी संघलाई मूल्य वृद्धिबारे कारण पेश गर्न भने पनि स्पष्ट जवाफ नआएकाले प्रक्रिया अघि बढाउन लागि विभागका महानिर्देशक नेत्र प्रसाद सुवेदीले जानकारी दिनुभयो। बजार अनुगमनबाट मूल्य वृद्धि गर्ने व्यवसायीबारे थप विवरण संकलन भएपछि कार्यवाही प्रक्रिया अघि बढाइने सुवेदीले जानकारी दिनुभयो। ह्याचरी तथा दाना उद्योगीको कार्टेलिङका कारण कुखुराको मासुको मूल्य अस्वाभाविक रूपमा बढेको छ। व्यवसायीले माग अनुसारको आपूर्ति कम भएको जनाउँदै पुस पहिलो साता प्रति किलो 250 रुपियाँमा बिक्री भएको मासु अहिले 420 रुपियाँसम्ममा किनबेच भइरहेको छ। कुखुराको मासुसँगै व्यवसायीले दाना र चल्लामा पनि मूल्य वृद्धि गरेका छन्। मूल्य बढाउनकै लागि मंसिर 27मा सम्पन्न पोल्ट्री व्यवसायीको भेलाले पोल्ट्रीले सेटर मेसिनमा सेट गरिएका ह्याचिङ अण्डा मंसिर 29 देखि पुस 6 गतेसम्म नष्ट गर्ने निर्णय गरेको थियो।
प्रमुख प्रतिपक्षी कंग्रेसको विरोधका बीच स्थगित भएको संघीय संसदको प्रतिनिधि सभा बैठक आज बस्दैछ। दिउँसो 1 बजे बोलाइएको बैठकमा औद्योगिक व्यवसाय विकास प्रतिष्ठान पहिलो संशोधन विधेयक 2076 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देश सहितको विधेयक टेबुल गरिने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा कानून, न्याय तथा मानवाधिकार समितिका सभापति कृष्ण भक्त पोखरेलले प्रमाण दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति पूर्ण कुमारी सुवेदीले बिउ बिजन दोस्रो संशोधन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 पेश गर्ने कार्यसूची रहेको संघीय संसदको निमित्त महासचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले कारागार विधेयक, कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषालले पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2076 पेश गर्ने कार्यसूची रहेको संघीय संसदका निमित्त महासचिव योगीले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट स्वास्थ्य एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संघ, प्रदेश र स्थानीय तह अन्तर सम्बन्ध व्यवस्थापन विधेयक र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमुवाङले राष्ट्रिय सभामा उत्पत्ति भएको नेपाल इन्जिनियरिङ परिषद पहिलो संशोधन विधेयक 2076 को प्रस्ताव पेश गर्ने संसद सचिवालयले जनाएको छ। यसअघि हिजो प्रतिपक्षी कंग्रेसले अवरोध गरेपछि बैठक आजका लागि सारिएको थियो।
सरकारले अनियन्त्रित प्राकृतिक दोहन नियन्त्रणका लागि नयाँ मापदण्ड ल्याउने तयारी गरेको छ। हाल कानून मन्त्रालयमा राय सुझावका लागि कानून मन्त्रालयमा रहेको सो मापदण्ड गाउँपालिका र नगरपालिकाले आफ्नो क्षेत्रभित्रका नदीजन्य पदार्थको उत्खनन र बिक्री वितरणका लागि कार्ययोजना तयार गरी कार्यपालिकाबाट पारित गरेपछि मात्र कार्यान्वयनमा ल्याउनु पर्ने प्रावधान समेटिएको छ। यस्तै प्रत्येक वर्ष ठेक्का सम्झौता गर्नुपर्ने, वातावरणीय अध्ययन प्रतिवेदन सम्बन्धित निकायबाट स्वीकृत गर्नुपर्ने, घना बस्ती र वन क्षेत्रको 2 किलोमिटर र राजमार्गको 500 मिटर दूरीभित्र ढुङ्गा, गिट्टी, बालुवाको उत्खनन र संकलन गर्न नपाइने, वन र चुरे क्षेत्रबाट भने उत्खनन गर्न नपाइने जस्ता प्रावधान सो मापदण्डमा समेटिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले कानून मन्त्रालयमा पठाएको सो मापदण्डमा प्राप्त सुझाव समेत समेटेर अघि बढ्ने मन्त्रालयका सचिव यादव प्रसाद कोइरालाले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। चीनले अमेरिकाबाट आयात हुने 1717 प्रकारका सामग्रीमा आधाभन्दा बढी कर कटौती गर्ने घोषणा गरेको छ। अमेरिकाबाट आयात हुने करिब 75 अर्ब डलर बराबरका सामानमा कर कटौती गर्ने घोषणा गरेको बीबीसीले उल्लेख गरेको छ। चीनले 5% कर लगाइएको वस्तुमा 2.5% र 10% कर लगाइएका वस्तुमा 5% कर लगाउने निर्णय गरेको थियो। दुई मुलुकबीच आयात निर्यातमा लगाइएको कर घटाउने सहमति भएको छ। पहिलो चरणको सम्झौता अन्तर्गत कर घटाउने निर्णय गरिएको हो। यसअघि गत फेब्रुअरी 14मा चीनले करिब 150 अर्ब डलर बराबरका अमेरिकी सामानमा कर वृद्धि गर्ने घोषणा गरेको थियो। अर्कोतर्फ कोरोना भाइरसका कारण ओह्रालो लागेको चीनको अर्थतन्त्र उसका लागि कडा चुनौती बनिरहेको छ। सन् 2019मा अमेरिकासँगको व्यापार युद्धका कारण सुस्ताएको अर्थतन्त्र स्वास्थ्य चुनौतीले झनै जटिल बनेको छ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आज 11औं चरणका थप दुई खेल हुँदैछन्। दिनको पहिलो खेलमा अहिले थ्री स्टार क्लब र संकटा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सातोबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा पहिलो हाफको खेल जारी रहँदा दुवै टोली गोलरहित बराबरीका साथ खेलिरहेका छन्। 11औं चरणमा थ्री स्टार छैठौं र संकटा पाँचौं जितको खोजीमा रहेका छन्। शीर्ष पाँचमा स्थान सुरक्षित गर्ने लक्ष्यमा रहेका दुवै टोली स्पष्ट अङ्क हात पार्ने योजनामा रहेका छन्। सोही मैदानमा दिउँसो 3 बजे नेपाल पुलिस र ब्रिगेड बोइज क्लब आम्ने सामने हुनेछन्। शीर्ष पाँचमा रहँदै लिगको यात्रा टुङ्ग्याउने योजनामा रहेको पुलिस ब्रिगेड विरुद्ध सहज जितको खोजीमा रहनेछ। 11औं स्थानमा रहेको ब्रिगेडलाई रेलिगेसनको खतरा टार्न विभागीय टोली पुलिस विरुद्धको खेल जित्नै पर्ने दबाव रहेको छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी केसु र म दिवा बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।